Hello guys, I am Sushant and you are watching Tech 4S. Let's get started. आज हामी हेर्नेछौँ कि हामीले एक्सेलबाट राइज फल मेथड कसरी निस्काउन सक्छौँ। त्यसको लागि पहिला हामीले यो डाटा पहिला नै टाइप गरेर राखेको छौँ। अब यसमा के गर्ने भने हामीले राइज फल निस्काउनु छ। यहाँ हामी हेर्न सक्छौँ कि यो पोइन्ट बिएस IS भन्दा बढी छ, त्यसैले हाम्रो राइज हुन्छ। राइजमा के गर्ने, इक्वल टु थिच्ने, त्यसपछि यो बिएस क्लोज सिलेक्ट गर्ने, माइनस एफएस गर्ने, इन्टर थिच्ने, हाम्रो बी फेरि यो राइज निस्क्यो। त्यसपछि हाम्रो IS को फर्स्ट IS भन्दा सेकेन्ड IS ठुलो छ, त्यसैले फेरि यहाँ राइज नै गयो, इक्वल टु थिच्ने, फर्स्ट IS select गर्ने, माइनस सेकेन्ड IS गर्ने, इन्टर थिच्ने, यो भयो। त्यसै गरी यहाँ हाम्रो IS भन्दा एफएस सानो छ, त्यसैले ल फलमा गयो, फलमा गएर इक्वल टु थिच्ने, यो सिलेक्ट गर्ने, एफएस माइनस IS गर्ने, इन्टर थिच्ने। अब यहाँ पनि हाम्रो त्यस्तै हुन्छ। यहाँ हाम्रो बिएस IS भन्दा ठुलो छ, त्यसैले राइजमा गयो, equal to BS minus IS, enter थिच्ने, यसरी आयो हाम्रो। अब यहाँ हाम्रो एउटा फर्मुला लगाउन सक्छौँ, यो IS को मात्रै निस्काउनुको एउटा फर्मुला लगाउन सक्छौँ। फर्मुला के छ भने equal to if bracket of first IS is greater than or equals to second IS, comma first IS minus second IS, comma double underscore bracket close, enter थिच्ने। यसैले हामी ड्र्याग गर्दा यहाँसम्म ड्र्याग गर्ने हो, ड्र्याग गर्दा हाम्रो राइज निस्क्यो। त्यसै गरी अब फल निस्काउनु पर्यो। फलमा के गर्ने भने equal to if command use गर्ने, ब्राकेट दिने, त्यसपछि यो फर्स्ट IS select गर्ने, is less than symbol use गर्ने, इक्वल्स टु तलको IS select गर्ने, कामा दिने, अनि तलबाट माइनस गर्ने माथिलाई, र कामा दिने, अनि डबल ब्राकेट दिने र ब्राकेट क्लोज गर्ने, इन्टर थिच्ने। अब यसैलाई ड्र्याग डाउन गर्दा हाम्रो यहाँसम्म निस्क्यो। त्यसै गरी अब यहाँ कसरी गर्ने भने हाम्रो राइज नै फल हुन्छ, फल हुन्छ किनकि हाम्रो एफएस बढी छ IS भन्दा, त्यसैले फलमा गएर इक्वल टु थिच्ने, यो सिलेक्ट गर्ने एफएस, त्यसपछि माइनस क्लिक गर्ने र IS select गर्ने, इन्टर थिच्ने, यो निस्क्यो। त्यसै गरी यो हाम्रो यहाँ गएर यो हाम्रो राइज छ, किनकि बिएस भ्यालु IS भन्दा सानो छ, सरी ठुलो छ, बिएस भ्यालु IS भन्दा ठुलो छ, त्यसैले हामीले इक्वल टु थिच्ने, बिएस भ्यालु सिलेक्ट गर्ने, माइनस गर्ने, IS value select गर्ने, इन्टर थिच्ने, यो निस्क्यो। फेरि सेम कमान्ड पहिला जस्तै गर्नु छ, equal to if command bracket माथिको IS greater than symbol equals to तलको IS कामा माथिको IS minus तलको IS comma double underscore र ब्राकेट क्लोज, इन्टर गर्ने। यो भयो। यसलाई हामी ड्र्याग डाउन गरिदिने, यो आयो हाम्रो। त्यसै गरी यसमा गएर हामीले फलको कमान्ड युज गर्ने त इक्वल्स टु if bracket दिने, त्यसपछि के गर्ने, ब्राकेट दिएपछि हामीले माथिको IS is less than equals to तलको IS कामा तलको IS minus माथिको IS comma double underscore bracket close, enter गर्ने। यसलाई हामीले के गर्ने भने ड्र्याग डाउन गरिदिने, हाम्रो राइज फल यो निस्कियो। त्यसपछि के गर्ने भने हाम्रो यहाँ एउटा अझै हुन्छ, त्यसैले यसलाई जस्ट ड्र्याग डाउन गर्दा, यसलाई ड्र्याग डाउन गर्दा यहाँ हाम्रो एउटा चाहिँ फल आयो। अब यहाँ हेर, यहाँ हाम्रो IS value FS भन्दा सानो छ, त्यसैले फलमा गएर इक्वल टु थिच्ने, सिलेक्ट गर्ने, माइनस माथिको IS select गर्ने र इन्टर थिच्ने, हाम्रो राइज फल निस्कियो। त्यसपछि के गर्ने भने हाम्रो आइएल निस्काउनु पऱ्यो। आइएलको लागि कमान्ड के छ भने equal to if command bracket हाम्रो आरएलको सरी राइजको फर्स्ट कलम सिलेक्ट गरेर इक्वल टु थिच्ने र डबल अन्डरस्कोर थिच्ने, त्यसपछि कामा दिने। त्यति गरेपछि के गर्ने भने आरएलको फर्स्ट भ्यालु सिलेक्ट गरेर माइनस अलको यो कलम सिलेक्ट गर्ने, त्यसपछि फेरि काममा दिने, फेरि आरएलको फर्स्ट भ्यालु सिलेक्ट गर्ने र प्लस दिने, राइजको फर्स्ट भ्यालु सिलेक्ट गर्ने, ब्राकेट क्लोज गरिदिने, यति गरेर इन्टर थिच्ने र यो आरएल आयो। यसै आरएललाई हामीले ड्र्याग डाउन गर्दा हाम्रो आरएल निस्कियो। अब हामीले सम गर्नु पर्यो, जस्तै हाम्रो यो बिएसको सम गर्नु पर्यो। बिएसको सम गर्नुले के गर्नु भने हामीले सम कमान्डको युज गर्ने, इक्वल्स टु सम अनि त्यसपछि ब्राकेट दिने र यहाँदेखि सिलेक्ट गरेर माथिसम्म सिलेक्ट गरिदिने। सिलेक्ट गरेपछि र इन्टर थिच्ने, त्योपछि हाम्रो सम भयो। त्यस्तै गरी यहाँ पनि सम गर्नु पर्यो। यहाँ के गर्ने भने यहाँ पनि सम कमान्ड युज गर्ने, sum equals to sum bracket and select this and go up and close the bracket and hit enter. यसैलाई यसरी ड्र्याग गर्दा निस्किन्छ। अलि हाइलाइट गरिदियो ल, यहाँ गएर यसलाई हाइलाइट गरिदियो। के गर्नु पऱ्यो भने हामीले अर्थमेटिक चेक पनि गरिहाल्यो। यसबाट के हुन्छ भने अर्थमेटिक चेकको लागि एउटा फर्मुला हुन्छ। अर्थमेटिक चेकको लागि फर्मुला हामी हेर्छौँ के छ फर्मुला भने अर्थमेटिक चेकको सिम्बल हाल्यो पहिला लेख्नुको लागि सिम्बलमा गएर सिम्बलमा गएर सिम्बल हालौँ 1 2 3 4 5 6, clear equals to यहाँ BS हुन्छ, BS minus FS ISE rise minus all last RL minus first RL। त्यही गरेपछि हाम्रो यहाँ हेरौँ लास्ट आरएल फर्स्ट आरएल कति कति भ्यालु छ त्यो हेरौँ। जस्तै BS छ, BS हाम्रो इक्वल्स टु दिएर राइजको भ्यालु राइजको टोटल सिलेक्ट गर्ने माइनस फल्सको टोटल सिलेक्ट गर्ने र इन्टर थिच्ने, यो आयो। त्यसै गरी हाम्रो BS र FS भयो होइन। त्यसै गरी राइजको गर्नु पर्यो। राइजको लागि पनि इक्वल टु प्रेस गर्ने, इक्वल टु थिचेर राइजको भ्यालु माइनस अलको भ्यालु इन्टर दिने। त्यसै गरी हाम्रो इक्वल टु थिचेर लास्ट आरएल माइनस फर्स्ट आरएल गरिदिने र इन्टर थिच्ने। हाम्रो तिनटै भ्यालु सेम आयो भने हाम्रो अर्थमेटिक सही छ। यसलाई रिप्रेजेन्ट गर्नको लागि लेख्न सकिन्छ हामीले। स्ट्याटिक आउँछ। यसलाई हामीले के गर्नु भने डिजाइन गरिदिउँ। ओके, हामीले डिजाइन गर्ने यसलाई सेल सिलेक्ट गरेर सेल फर्मेटमा गएर कुनै पनि फर्मेटमा चुज गर्न यो भयो हाम्रो राइस। Thank you.